एक अँगालो उखु र यति धेरै फुलहरू बोकेर हामीहरू कहाँ जाँदैछौँ त? Alright guys, welcome back to my mini vlog. मेरी माया कता गयो भनेर खोजेको त यता फुलबारीतिर फुल टिप्दो रहेछ। साथीहरू, यो भिडियो चाहिँ 2082 साल छैट पूजाको, तर म यसलाई भर्खर अपलोड गर्दैछु। मेरी मायाले फुललाई यति लामो मालामा उनेर पनि सकिसक्यो। साथीहरू, हामीहरू चाहिँ पूजाको सामग्री लिएर म, मेरी माया, आमा र बाबु यति धेरै फुलहरू र एक अँगालो उखु बोकेर खोलाको किनारमा छठ पूजा गर्ने ठाउँ सजाउन टेम्पू चढेर जाँदैछौँ। मैले चाहिँ टाउकोमा भएको डालोलाई टेम्पूको पछाडिपट्टि राखेँ। भैरव दाजुले चाहिँ टेम्पूलाई अलिक ओह्रालोपट्टि राख्नु भएको रहेछ। मैले टाउको डालीको सामान टेम्पूभित्र राख्दै गर्दा मेरी मायाले चाहिँ झन्डै टेम्पू पल्ट्यो भन्दै डराउँदै थिइन्। हामीहरू सबैजना टेम्पू चढेर खोलामा पनि आइसक्यौँ। मेरी मायालाई चाहिँ भिडियोको लागि भए पनि टाउकोमा डाली बोकेर हिँड्नुपर्ने अरे। यो भिडियो चाहिँ पूजाको अघिल्लो दिनको हो। खोलामा बनाएको छठ घाटलाई चाहिँ हामीले दिउँसैबाट सिँगार्ने काम गर्दै थियौँ। हामीहरू चारैजना भएर हाम्रो पूजा गर्ने ठाउँलाई चाहिँ मेरी मायाले उनेको फुलहरू लगाएर सिँगार्दै थियौँ। त्यसै गरी म र बाबु भएर यहाँ रङहरूले पनि विभिन्न प्रकारको बुट्टाहरू दिने प्रयास गर्दै थियौँ। मेरी मायाले चाहिँ यति धेरै लामो माला उनेकी रहेछिन् कि जुन माला चाहिँ वल्लो छेउदेखि पल्लो छेउसम्म पुग्यो। त्यसै गरी मेरी मायाले चाहिँ फुल लगायत अन्य रङहरूले पनि छटिया घाटलाई सजाउने काम गर्दैछिन्। मेरी मायाले चाहिँ प्रसादीहरू मिलाइदिने काम सघाउँदैछिन्। एउटै ठाउँबाट धेरैजनाहरूले पूजा गर्ने भएकोले यहाँ प्रसादीहरू पनि धेरै हुने गर्छ। त्यही भएर सबैजनाले मिलाएर राख्नुपर्छ। छैट पूजाको पहिलो दिन चाहिँ अस्ताउँदै गरेको सूर्यलाई अर्घ दिएर मनाउने गरिन्छ र हामीहरूले पनि अस्ताउँदै गरेको सूर्यलाई अर्घ दिएर फर्क्यौँ। र हामीहरू बिहानै भोलिपल्ट 3 बजे उठेर नुहाइधुवाइ गरेर पूजा गर्ने ठाउँतर्फ लाग्यौँ। मेरी मायालाई चाहिँ फेरि बिहान बिहानै भए पनि क्याटवाक नहिँडी नहुने अरे। त्यसै गरी आजको दिनमा चाहिँ हामीले चाहिँ उदाउँदै गरेको सूर्यलाई अर्घ दिएर पूजा गर्नुपर्ने हुन्छ। हामीहरूले चाहिँ सूर्यलाई अर्घ दिएर पूजा गरेर हामीले लगेको प्रसादीको डालो पनि टाउकोमा लगेर फर्किँदैछौँ। पप्पु अङ्कलहरूसँगै हामीहरूले मिलेर पूजा गर्ने भएकोले मैले चाहिँ पूजाको सामग्रीहरू ओसार्न सघाइदिएँ र मेरी मायाले चाहिँ हामीले घरबाट लगेको डालो टाउकोमा बोकेर घर फर्किँदैछिन्। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा छटिया माताले सबैको रक्षा गरून्। आजको भिडियोमा यति नै। कस्तो लाग्यो त तपाईँहरूलाई मेरो video? See you in next video. Thanks for watching, guys. Bye bye.